एकजना किसानले आफ्नो छोरालाई जतिचोटि राम्रा कुरा भने पनि उसले कहिले पनि राम्रा कुराहरू सुन्न चाहेन। उसले कहिले पनि यो गर भन्यो त्यो उल्टो गरिदिन्थ्यो, यसो गर भन्यो बुवाले, छोरा उसो गरिदिन्थ्यो। त्यसपछि बुवाले छोरालाई जबरजस्त एकजना गुरु कहाँ लिएर जान्छन्। त्यो बाबुलाई भन्छन्, बाबु तिमीले एउटा काम गर आऊ। त्यसपछि त्यो बाबु नजिक जान्छ, तिमीले घरमा सताउँछौ हो? हो सताउँछु। किन होला? मैले भनेकै बुवा आमा गर्नु हुँदैन। त्यसपछि त्यो बच्चालाई ती गुरुले भन्छन्, ऊ त्यहाँ नजिकै छ नि निमको पात, त्यहाँ गएर सानो त्यो बिरुवाको निमको पातलाई बिस्तारै च्याथेर तिम्रो मुखमा चपाउ त। त्यसपछि त्यो बच्चा अथवा त्यो फुच्चे गुरुको आज्ञा पालना गर्दै नजिकै गएर निमको पातलाई मुखमा चपाउन सुरु गर्छ। त्यसपछि त्यो चपाउन सुरु गरिसके उसलाई निकै तितो हुन्छ, निकै नमिठो हुन्छ। त्यसपछि उसले त्यही रिसले सानो निमको बोटलाई उखेलेर फालिदिन्छ। त्यसपछि कति तितो भयो भनेर त्यसपछि नजिक बोलाउँछन्, किन फाल्यौ बाबु? गुरुले यसो भनिरहँदाखेरि चेलाले भन्छ अथवा त्यो बच्चाले भन्छ, साह्रै तितो भयो, नमिठो भयो, त्यही भएर मैले त्यो रुखलाई उखेलेर फालेको हो। तिम्रा पनि गलत आनी बानीहरू छन्, तिम्रो बाबा आमाले भनेको नमान्ने बानीहरू छन्, तिनीहरूलाई पनि यसरी उखेलेर फालिदेऊ। तिमीले भनेको नमान्ने अथवा आमा बाबाले भनेको कुरालाई नमान्ने ती छोराछोरीलाई पनि यसरी उखेलेर फाल्नुपर्छ भनेको होइन। जो नराम्रा बानीहरू छन् यसरी भित्रैबाट फाल्न सकिन्छ, अनि मात्रै तिम्रो घर सुन्दर र राम्रो बन्ने गर्छ भनेर कसले भने? चेलाले भन्ने गरेका थिए। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ भने सबैको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आज मैले सफलताका लागि सातवटा अत्यन्तै महत्त्वपूर्ण त्यस्ता टिप्सहरू लिएर आएको छु। हो, 7 goal setting power to your life success कुराहरूलाई नै बढी फोकस गरेर लिइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरेर चाहिँ बिर्सनु हुने छैन र कापी र कलम लिएर बसिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ। मैले सातवटा मध्ये सबैभन्दा पहिलो नम्बरको छ त्यो कुरा 90% मान्छेले कहिले सोध्दैनन्। के सोध्दैनन् होला? साँच्चीकै के सोध्दैनन् होला? एकचोटि कल्पना गर्नु त। हो, ती 90% मान्छेले कहिले नसोच्ने भनेको म कहाँ जाँदैछु, मैले के गर्दैछु, मैले के गर्ने, यी कुराहरू कहिले सोध्दैन 90% मान्छेले। ती 10% मान्छे मात्रै हुन् क्या सफलतामा पुग्ने। त्यसो भएको हुनाले 90% मान्छेलाई ठिक गर्नका लागि, 90% मान्छेलाई सही ट्र्याकमा ल्याउनका लागि मान्छेले के गर्छन् त? म कहाँ जाँदैछु होइन, म के गर्दैछु होइन, मैले के गर्ने भन्ने कुराहरू त्यो 10% मान्छेले बुझिराखेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामी सफलता प्राप्त गर्ने भन्छौँ, हामी असल मान्छे हौँ भने मान्छे मान्छे जस्तै बन्नका लागि 10% भित्रको एउटा मान्छे बन्नका लागि हामी म कहाँ जाँदैछु, मैले के गरिरहेको छु, अहिलेसम्म मैले गरिरहेको काम कति, यो जुन उपलब्धि कति अथवा अनुपलब्धि कति, यो कुरा चाहिँ एकदमै खोज्न जरुरी छ। नम्बर 2 को कुरा गर्दैछु, गोल पोस्ट तयार गर्नुहोस् जहिले पनि। तपाईँको यात्रा कहाँसम्म, तपाईँको यात्रा कतुन्जेलसम्म, तपाईँ कति बेलासम्म तपाईँको यात्रा टुङ्ग्याइसक्ने पर्ने, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। जस्तै गोल पोस्ट तयार गर्नका लागि हामीले कसरी अगाडि बढ्ने त हो। त्यसो भएको हुनाले कुनै पनि गोल खेलिसकेपछि त्यसको पोस्ट हुनुपर्छ, तपाईँको अन्तिम गन्तव्य हुनुपर्छ। तर गन्तव्यविहीन यात्रीको कहिले पनि गन्तव्य अन्त्य छैन र हुँदैन पनि। त्यसो भएको हुनाले जहिले पनि गोल पोस्ट गर्नका लागि तयार रहनुपर्छ। भने गोल सेटिङ किन आवश्यकता छ भन्दा, गोल सेटिङ किन आवश्यकता भन्दा हाम्रो उपलब्धि के त, हामी कहाँ जाने, हामी कहिलेसम्म त्यो उपलब्धि तयार गरिसक्ने पर्ने, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले गोल सेटिङको आवश्यकता यसरी हो भने गोल पोस्ट लेखेर जहिले पनि हामी राख्न जरुरी छ।
किन त भन्दा कहिले पनि मान्छेले के सोच्छ त भन्दा मैले के गर्ने, त्यो पोस्ट नलेखेर राख्दा कहिले पनि त्यो मान्छे असल बन्न सक्दैन। घर किन्छु, पढाइ पुरा गर्छु, जीवन सफल बनाउँछु, यस्ता कुराहरूले मान्छेलाई एकदमै के गर्छ त भन्दा असफल बनाउने गर्छ, आफू असफल हुने गर्छ, आफू कहाँ जाने हो त्यो कुरा ध्यान दिँदैन हो। त्यसो भएको हुनाले कहिले पनि आफूले आफ्नो गोल पोस्ट अथवा मैले गर्छु भन्ने कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। हो, मानौ यो म यो गर्छु, 2082 सालभित्रै म यो गरिसक्छु, जसरी पनि म गरेरै छोड्छु भन्ने फोकस राख्नु पनि हुन्छ। जस्तै एउटा गोलीले चलाउँदाखेरि, कुनै पनि बन्दुक चलाउँदा होस् या कुनै पनि टार्गेट पोइन्टलाई हामीले त्यसलाई किल गर्नुपर्छ अथवा त्यसमा चाहिँ गोली लाग्नुपर्छ। त्यसलाई हामी पुरा गर्नको लागि यसरी सोच्न जरुरी छ मित्रहरू। भने नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु, बहाना हुनेले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। कस्तो बहाना हेर्नुहोस् त, कुनै पनि मान्छेले सफलताका लागि मलाई फुर्सद छैन, म कमजोर छु, म होचो छु, मैले कहाँ सक्छु र, म जस्तो मान्छेले कहाँ सक्छु, यस्तो खालको सोच बनाउँछ भने उसले कहिले पनि आफूलाई अगाडि बढाउन सक्दैन। म त छोरी मान्छे, मैले बिहे गरिसकेको छु, मेरा छोराछोरी छन्, यी यावत कुरा हुन सक्छ। त्यसो भएको हुनाले बहाना गर्ने मान्छेले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। त्यो सफलता प्राप्त गर्नको लागि बहाना नगरेर अगाडि बढ्ने मान्छे नै सफलतामा पुग्ने हो। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, गोलले नै उत्साह दिने भएकाले गोल सेटिङका कुराहरूलाई अनिवार्य अपनाउनुहोस्। जीवनमा कसरी अनिवार्य अपनाउने, कसरी जीवनमा आफूलाई अनिवार्य रूपमा अगाडि बढाउन सक्ने। त्यसो भएको हुनाले गोल सेटिङ भयो भने अथवा गोल भयो भने मात्रै उसले त्यहाँ पुग्न अनिवार्य एक खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले गोलले नै उत्साह दिने भएको हुनाले गोल सेट गर्ने अथवा म यति समयभित्र म सफल भइसक्छु, यति समयभित्र म केही न केही गरेर अगाडि बढ्न सक्छु भन्ने चाहिँ सोच राख्नुपर्छ। लक्ष्य होइन, कहिले केही गर्न सक्दैन भन्ने सोच राखियो भने पनि उसले केही गर्न सक्दैन। त्यसो भएको हुनाले सरी भन्न पनि सक्नुपर्छ, आवश्यकता परेको बेला रेट गर्न पनि सक्नु पर्यो। जस्तो पनि गर्न सकियो भने पक्कै पनि गोल सेटिङ मजाले सफल बनाउन सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। जहाँ डर हुन्छ त्यहाँ अवसर धेरै हुन्छ। त्यसो भएको हुनाले डर मान्नुपर्छ, तर कस्तो कुरामा डर मान्ने त्यो कुरा एकदमै ध्यान दिन जरुरी छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी नम्बर 4 मा गोल सेटिङ छ भने सुधार हुन्छ है। किन भन्दा गोल सेटिङ त राख्नु पर्यो अथवा गोल सेट त राख्नु पर्यो, म यहाँसम्म गन्तव्यसम्म पुग्नु भन्ने कुराहरूको त्यो खालको चाहिँ सुधार छ कि छैन, हिजोबाट आज अलिअलि फरक त भइहाल्छ नि होइन। हो, यस्ता कुराहरू एकदम ध्यान दिनुपर्छ भने जीवनमा सुधार गर्नका लागि मान्छेलाई सबैभन्दा पहिले भिजन अथवा इम्प्रुभ आर्थिक रूपमा चाहिँ सुधार गर्ने कुरा हुनसक्छ, पढाइका कुरा हुन सक्छन्, हरेक कुरामा यात्रामा हुन सक्छन् होइन, जागिरको सिलसिलामा हुन सक्छ, स्वास्थ्यको क्षेत्रमा हुन सक्छ। यस्ता यस्ता कुराले के गर्छ त भन्दा तपाईँ हामीलाई सुधार्ने बाटो मिल्छ, तपाईँ हामीलाई सुधार्नको लागि रेडी भइदिन्छ। त्यसो भएको हुनाले गोल सेटिङ छ भने कहिल्यै पनि हामी के गर्छौँ, त्यो सफलताको लागि अगाडि बढ्न सक्ने वातावरण बन्ने गर्छ। नम्बर 5 को कुरा गर्दैछु, गोल जब राख्नुहुन्छ नि तपाईँले हिसाब राखिदिन्छ क्या। तपाईँले जब सोच्नुहुन्छ म यो गर्छु भन्ने हिसाब राखियो भने त्यो अवश्य पनि तपाईँ सफल बन्नुहुन्छ, खुसी हुनुहुन्छ। त्यस्तै भएको हुनाले खुसीका लागि काम गर्न परिवारमा खुसी चाहिन्छ, त्यसै गरी पढाइमा खुसी चाहिन्छ, तर जीवनमा खुसी हुन पनि जरुरी छ। त्यसो भएको हुनाले गोल राख्ने कुरा धेरै ठुलो कुरा होइन, आफू सहभागी भएर त्यसलाई सफलतामा पुर्याउन सकिने हो कि होइन, सफलतामा पुर्याउन सक्ने वातावरण हुन्छ कि हुन्न, यो कुराको एकदमै खोजी हुन जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले नम्बर 5 को कुरा गर्दैछु मैले तपाईँहरूसँग। जब राख्नुहुन्छ नि गोल सेट अथवा गोल जब राख्नुहुन्छ तपाईँलाई त्यो हिसाब राख्ने पनि वातावरण बन्छ क्या। जस्तै मानौ तपाईँलाई सुगर भएको छ, कतै पुग्नु छ अथवा तपाईँले केही दिनभित्र फर्कनु छ, नेता वा समाजसेवी बन्नु छ, प्रखर वक्ता बन्नु छ, एउटा असल बिजनेसम्यान बन्नु छ भने तपाईँले त गोल राख्नु पर्यो नि। यो अनिवार्य रूपमा म गर्नुपर्छ, अनिवार्य रूपमा म गरेर मात्रै केही गर्छु भन्ने सोच राख्यो भने अवश्य पनि गर्न सकिन्छ। तर मैले गर्न सक्दैन कि म नसके के भयो त नि, ठिकै छ भन्ने सोच पनि राख्नु हुँदैन। त्यसो भएको हुनाले गोल सेट तपाईँले मनबाट जब राख्नुहुन्न तपाईँलाई हिसाब राख्ने ठाउँ पनि हुँदैन। त्यसो भएको हुनाले जहिले पनि आफू अगाडि बढ्नु छ भने निरन्तर रूपमा हिसाब राख्नुहोस्, किताब राख्नुहोस्, कति हिसाब गर्नुपर्ने त्यो कुरा जानिराख्नु जरुरी छ। नम्बर 7 मा मैले 6 मा भन्दैछु, गोल जब राख्नुहुन्छ नि, आफूलाई खुसी प्रदान गर्न सक्नुहुन्छ। मानौ खुसीका लागि काम गर्न पर्छ, परिवारका लागि खुसी गर्न चाहिन्छ, त्यसो भएको हुनाले पढाइमा खुसी चाहिन्छ, हर जीवन खुसी चाहिन्छ। त्यसो भएको हुनाले जहिले पनि आफूलाई खुसी प्रदान गर्नुपर्छ अथवा सुखी प्रदान गर्नका लागि तपाईँले हरेक कुरामा खुसी रहन सक्नुपर्छ। अनि मात्रै गोल एचिभ गर्न सकिन्छ, अनि मात्रै गोल गर्न सकिन्छ। यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले यदि साँच्चीकै परिवारमा खुसी हुनु छ, सुखी हुनु छ भने तपाईँले गर्नै पर्ने कुरा यही हो कि खुसी, सुखी र पढाइका कुराहरू, त्यसै गरी जीवन खुसीका कुराहरू निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। नम्बर 7मा भन्दैछु, गोल राखेको कारणले संसारमा राम्रो जिन्दगी बन्ने गर्छ। हेर्नुहोस्, किनभने कतिपय मान्छेले गोल नराख्दाखेरि अथवा यतिसम्म हामीले गर्नुपर्छ भन्ने खालको त्यो बाउन्डरी राखेन भने हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले कुनै एउटा शिक्षण सेवामा उसले चाहिँ परीक्षा दिएको छ, दिएको छ, ए ठिकै छ नि, अहिले नभए भोलि दिउँला भन्ने चाहिँ सोच राख्छ भने त्यो एकदमै गलत सोच हो। आज नै छ, म भोलि म अर्को क्षेत्रबाट म नाम निकाल्न सक्छु, यी यावत कुरा सोचिराख्न जरुरी छ। त्यसो भएको हुनाले गोल राखेको कारणले संसारमा राम्रो जिन्दगी बन्ने गर्छ। 90% मेहनत र 10 कर्म भाग्यले नै सफलतामा पुर्याउने गर्छ अथवा 10 कर्मले गर्दाखेरि के हुन्छ त भन्दा त्यहाँ पुग्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि हामी देख्छौँ रोनाल्डोका कुराहरू, मेक्सिको खेल मैदानमा खेल खेल्दैमा गोल पोस्ट छैन भने सफल कहाँ हुन्छ? त्यसो भएको हुनाले यहाँ जति पनि सफल असफल व्यक्तिहरूले जति पनि ठाउँमा सफल भए ती व्यक्तिहरूको गोल पोस्ट गर्ने ठाउँ छैन भने पुनः उनीहरू विजेता हुन सक्दैनन्, पुनः उनीहरू अगाडि बढ्न सक्दैनन्। उसै हामीले पनि आफ्नो जीवनमा यी कुराहरू राख्न सक्नुपर्छ, यी कुराहरू राखेर अगाडि बढ्न सक्नुपर्छ। त्यो तपाईँ र हामीमा दम्ब हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि आफूलाई सोचौँ, आफूलाई चिनौँ, आफू कहाँ पुग्ने, त्यसको लागि रेडी भएर बस्नुहोस्। जम्मा 7वटा अत्यन्तै महत्त्वपूर्ण गोल सेटका कुराहरू तपाईँसँग सेयर गरेँ। पक्कै पनि कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस् तपाईँ सबै सबैको।